नमस्ते सबैजनालाई। आज हामी 24 गोर्खा राइफल गोपु परिवार पोखराका सम्पूर्ण सदस्यहरू यो रत्नचोक तमु समाज घरमा गइरहेका छौँ। हाम्रा गोपु माइली परिवारका सल्लाहकार स्वर्गीय अनर क्याप्टन चित्तसिंह गुरुङको आज 13औँ पुण्यतिथि तथा अर्घुमको कार्यक्रममा यो हार्दिक श्रद्धाञ्जली तथा सम्वेदना प्रकट गर्नको लागि हामी उपस्थित भएका छौँ। हाम्रो साथमा हाम्रा परिवारका महिला समितिहरू पनि हुनुहुन्छ र केही समयमा हामीले श्रद्धाञ्जली कार्यक्रम गर्नेछौँ।
आज हामी एउटा दुःखको घडीमा यहाँ उपस्थित भएको हजुरहरू सबैजनालाई जानकारी नै छ। र आज यो स्वर्गीय सुब्दार मेजर अनरी क्याप्टेन वृत्तसिंह गुरुङ साहबको पितृकार्यमा उपस्थित हाम्रो लामा धर्मगुरुहरू, पितृकार्यमा नभई नहुने हाम्रो मावली आस्वाहरू, छोरी ज्वाइँ चेलीहरू र इष्टमित्रहरू र उपस्थित सबैलाई फेरि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो दुःखको घडीमा उपस्थित सबैलाई म धन्यवाद दिँदै आज यो कार्यक्रमको अन्तिम दिन र यसमा स्वर्गीय हनरी क्याप्टेन वृत्तसिंह गुरुङ साहब, हाम्रो सेकेन्ड फोर गियर भोटपु सैनिक सङ्गठन यो माइलीपाटनको सल्लाहकार हुनुहुन्छ र हामी हाम्रो सदस्यहरू यसरी गुमाउनु पर्दा र यो दुःखको घडीमा समयअनुसार परिवारलाई सान्त्वना दिने र उहाँसँग भेटघाट गर्ने, दुःख साटासाट गर्ने हाम्रो एउटा सिस्टम छ, हाम्रो पल्टनको एउटा तौर तरिका छ। र आज यसै अवसरमा हामी उहाँको यो पितृकार्यमा उहाँलाई एउटा श्रद्धाञ्जली, अन्तिम श्रद्धाञ्जली दिनुको लागि हामी पल्टनको तर्फबाट एउटा सङ्गठनको समितिबारी अथवा सदस्यहरू हामी यहाँ उपस्थित भएका छौँ। र अहिले हामी धेरै लामो कार्यक्रम हाम्रो केही पनि हुँदैन। एउटा उहाँको नाममा 1 मिनेटको मौन धारण गर्ने र उहाँलाई उहाँको एउटा प्रतिमामा फुलगुच्छाले अर्पण गर्ने मात्रै हाम्रो छोटो कार्यक्रम हुन्छ। र एकैछिन हजुरहरूलाई हामीले अलिकति बाधा पनि पारेको होला, त्यसमा माफ गर्नुहोला। समय सबैलाई यस्तो नै छ। गर्दाखेरि अब हामी एकछिन उहाँको नाममा एउटा 1 मिनेटको मौन धारण गर्न जान्छौँ र उहाँको यो दिवंगत आत्माले चिर शान्ति पाओस्, स्वर्गमा उहाँले बास पाउन्, बुद्ध भगवानको दरबारमा बास पाओस् र उहाँले स्वर्गसम्म जानको लागि कुनै किसिमको बाधा अडचन नपरोस्, राम्रो बाटो पाओस्, उहाँले बिहान छरेर साँझ खान पाओस्, एक थोक छर्दाखेरि नौ थोक उपलब्ध होस्, उहाँलाई भोक लागे खान पाओस्, प्यास लागे पिउन पाओस् र स्वर्गमा जाने क्रममा राम्रो बाटो पाएर यदि उहाँलाई कुनै घाम लाग्यो भने शीतल छाया पाओस्, थकाइ लागे पनि बल बिसाउने चौतारी पाओस् र बुद्ध भगवानको दरबारमा चार ढोका खुल्ला होस् भन्ने हामी प्रार्थना गर्दछौँ। र म धेरै कुराहरू नभनिकन अहिले उहाँको नाममा उहाँलाई यही एउटा कामना गर्दै उहाँको नाममा सबैले एक मन भएर 1 मिनेटको लागि मौन धारण गरिदिनको लागि सबैले म आफ्नो स्थानमा उभिएर म समय सुरु भन्नेछु। त्यही अनुसार समय सुरु हुनेछ र सकियो भनेपछि समय सकिनेछ। र बाबाहरूले शिरबारी टोपी हटाइदिनु होला र आमाहरूले शिरबारी पछौडा हटाइदिनु होला भन्ने अनुरोध गर्दै म अब समय हेर्नेछु। समय सुरु। र हामी सबैजना बसिदिनु होला। र हामी यहाँ स्वर्गीय क्याप्टेन वृत्तसिंह गुरुङ साहबको दिवंगत आत्मालाई चिर शान्ति पाओस् र उहाँलाई म अघि नै भने स्वर्गमा बुद्ध भगवानको दरबारमा उहाँले बास पाउन् भन्ने कामना गर्दै हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। र अबको क्रममा म यसै सेकेन्ड फोर गियर भोटपु सैनिक सङ्गठन माइलीपल्टनको हाम्रो अध्यक्षज्यू सुबेदार मेजर हनरी क्याप्टेन मनबहादुर गुरुङज्यूलाई उहाँको प्रतिमामा पुष्पगुच्छाले अर्पण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो वरिष्ठ उपाध्यक्ष सुबेदार मेजर हनरी क्याप्टेन ठाकुर बहादुर गुरुङ साहबलाई पनि म फुलगुच्छ अर्पण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्पूर्ण उपस्थित पदाधिकारीज्यूहरू, आमा दिदीबहिनीहरू पालो पालो लाइनबद्ध भएर उहाँ साहबको प्रतिमामा फुल अर्पण गरिदिनको लागि, श्रद्धाञ्जली अर्पण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
मामली बहिनीहरू पनि लाग्दा हुन्छ, हजुरहरू पनि जानुहोला। यसै गरी हाम्रो माइली पल्टनको महिला समितिको अध्यक्ष सुबेदारनी जगन सुब्बा गुरुङ, यहाँले पनि अहिले अर्पण गर्दै हुनुहुन्छ। क्रमबद्ध ढङ्गले पालो पालो अर्पण गर्दै आउनुहोला।
ल, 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 अब चढाउँदै निस्किहाल्ने है।
पालो पालो है, क्रमबद्ध ढङ्गले, पालो पालो। अलिकति एक साइडमा लाइन लगाएर क्रमबद्ध ढङ्गले मैले भनिरहेको छु। अलिकति जहाँ पनि हामी यस्तो हुलबगालमा अनुशासनको पनि एकदम आवश्यकता हुन्छ। हामी हुलमुल भन्दैमा हल्ला गर्ने, एकअर्कामा धोक्का मुक्का गर्ने, त्यसले हामीलाई दुर्घटना चोटपटक पनि लाग्न सक्छ। कतिपय यहाँ असहज पनि हुनुहुन्छ, अशक्तहरू हुनुहुन्छ। त्यसो भएर हामी एकदम अनुशासित ढङ्गले, क्रमबद्ध ढङ्गले फुलगुच्छ अर्पण गर्दै गर्नुहोला। उहाँको नाममा धूप जलाइदिनु होला। र म फेरि पनि भन्छु, उहाँ साहब हाम्रो पल्टनको एकदम होनहार व्यक्ति हुनुहुन्थ्यो। अब भोपाहरूलाई थाहा हुन्छ, सायद सिभिलियनलाई त्यति थाहा हुँदैन फौजको कुराहरू भने साहब एउटा आइएमए भन्ने जो एउटा फौजको कमिसन अफसरहरूलाई ट्रेनिङ दिने ठाउँमा एउटा ड्रिल इन्स्ट्रक्टर बस्नुभएको छ उहाँ। जति पनि यहाँ भोपोहरू हुनुहुन्छ, पल्टनको त थाहा छँदैछ, अरू पनि भोपोहरू हुनुहुन्छ भने उहाँ यस्तो व्यक्ति हो, एउटा कमिसन अफसरको ट्रेनिङ गर्ने ठाउँमा त्यो अफसरहरूले ड्रिल सिकाउने ड्रिल इन्स्ट्रक्टर हुनुहुन्थ्यो उहाँ। त्यस्तो व्यक्ति हुनुहुन्थ्यो, एकदम होनहार व्यक्ति हो। तर आज हामीले उहाँलाई गुमाउनु परेको छ। र यो मृत्यु र जन्म भन्ने पनि फेरि प्रकृतिको नियम हो। यो कुरोलाई हामीले टार्न पनि सकिन्न। समय सबैको आउँछ, जाने बाटो त्यही हो, ढिलो चाँडो अगाडि पछाडि हो, तर जान सबैले पर्छ। हामी उमेरले पनि हुँदैन। हामीले भनेर भए त उमेरको हिसाबले जान पाए हामी चित्त पनि दुख्थ्यो, तर समय आफ्नो आफ्नो हुन्छ, आयु प्रमाण भन्ने कुरो। त्यसो भएर कतिपय हामीलाई धेरै खाँचो लाग्छ, अल्पायुमा पनि जानुपर्ने हुन्छ भने उमेर पुगेर गयो भने थोरै चित्त बुझाउने बाध्यता हुन्छ। फेरि पनि सर अझै पनि बाँच्नुपर्ने अवस्था, उहाँको स्वास्थ्य हेरेर हामीले यति भरोसा लाग्थ्यो कि उहाँ अहिले नै यस्तो होला भन्ने हामीले सोचेकै थिएन। 84 वर्ष पुगे पनि उहाँ 84 वर्षको वृद्ध जस्तो थिएन। त्यो हिसाबले हामी उहाँ अझै पनि बाँच्नुहुन्छ भन्ने हामीलाई लागिरहेको थियो। तर उहाँको दिन आयु प्रमाण सकिरहेछ। भगवान्कै प्यारो हुनुभयो। साहब, हजुरले चढाउनुहोस्, यसो सहारा लिएर हाम्रो महेन्द्र सुब्बा इन्द्रबहादुर साहब, उहाँलाई थोरै सहयोग गरेर यो धोका दिनु होला। ल, ल, यसो सहारा दिनुहोस् है, उहाँले सहारा गरेर एउटा धोका दिनुहोस्। र त्यस्तो व्यक्ति हो। र जे होस्, म हाम्रो पल्टन परिवार त भयो भयो, उहाँको आफ्नो घर परिवार र इष्टमित्रहरू, भाइबन्धुहरू सबै सबैले पनि फेरि पनि उहाँलाई गुमाउनु परे पनि धैर्य धारण गर्ने शक्ति भगवान् बुद्धले प्रदान गरून् र उहाँले कार्यक्रम, शोक सभा कार्यक्रम यहीँ नै अन्त्य भएको पनि जानकारी गराउँदै बिदा चाहन्छु। धन्यवाद। जय बुद्ध।